अधिवेशन मात्रै नहोस्, भेलाको रूपमा मात्रै नहोस् कि जुन प्रयोजनको लागि यो अधिवेशन आयोजना गरेको यो 3-3 वर्षमा हुने कुरा हो, भइरहन्छ भन्ने ढङ्गले नभए। मदन भण्डारीले आफ्नो वक्तव्यभन्दा 3 घन्टा अगाडि पोखराको तेस्रो जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै भन्नुभयो। उहाँले एउटा बुहारीको उदाहरण दिँदै बुहारीको बानी के रहेछ, फेरि त्यहाँ दिदीबहिनीलाई चित्त नदुखाउनु है, त्यो एउटा उदाहरण न हो होइन, किन भान्सा त बुहारी होइन, दुई चार छोराहरू त बस्दैन। बुहारीको बानी के रहेछ भने पाहुना आएपछि डाडु पन्ध्यो चाहिँ टटटट भाँडो पनि बजाउने के। त्यस कारणले आज चाहिँ पाहुना आउँछ, भाँडा नबजाऊ गरे सासूले, को लिन्छ अर्काको बानी, को छोड्छ आफ्नो बानीबाट, फेरि चाहिँ डाडु लिएर कोदिलो लिएर चाहिँ भान्सामा नाच्न ठानिन्छ अरे कि। मैले यो किन भनेको भनेदेखि मदन भण्डारीले किन भन्नुभएको, आफ्नो जे बानी छ त्यो नछोड्ने हो भनेदेखि यो अधिवेशन के अर्थ छैन भनेको मैले। त्यस कारण हरेक अधिवेशनमा नयाँ नयाँ चिज हुनु पर्यो। आफ्नो जे विगतमा जे जे हुँदै आएको छ त्यसमा कुनै परिवर्तन नगर्ने भने यो महाधिवेशनले पनि नयाँ, यो अधिवेशनले पनि नयाँपन दिँदैन भने के अर्थ भयो त्यो अधिवेशनको? एउटा कर्मकाण्ड मात्रै भयो भनेको होइन। त्यस कारणले अधिवेशनहरूलाई कर्मकाण्डको रूपमा लिने होइन। अहिलेका हाम्रा चुनौतीहरू, विगतमा गरेका हाम्रा कमजोरीहरूलाई त्यसको समीक्षा गर्ने, त्यसबाट पाठ सिक्ने, अहिलेको हाम्रो चुनौतीहरू के छन्, आगामी दिनमा हामी के काम गर्छौँ, यो 3 वर्ष यो दोस्रो कार्यकालमा के गर्छौँ हामी 3 वर्षभित्र, त्यसका योजनाहरू निर्माण गर्ने। हामी यति सदस्य बनाउँछौँ, हामी यति धेरै कमिटीहरू बनाउँछौँ, हामी यति यति धेरै सङ्गठनहरू बनाउँछौँ। यो सबै ठाउँमा जनसङ्गठन चाहिँ के अरे 23वटा जनसङ्गठनमध्ये अब यो चाहिँ तपाईँको ओबिसीको मात्रै हुँदैन होला, यहाँ चाहिँ बाँकी सबै जनसङ्गठन बन्छ होला। त्यो जनसङ्गठनहरू बनाउँछौँ, त्यसको पालिका लेभलमा, वडा वडा लेभलमा, टोल टोल लेभलमा बनाउँछौँ, पार्टीको सबै कमिटी त्यसरी बनाउँछौँ। पार्टीको विधानले व्यवस्था गरेका कमिटीगत सबै प्रणालीहरू चाहिँ हामी विधिवत रूपमा चाहिँ कार्यान्वयन गर्छौँ। पार्टीले जुन चाहिँ निर्देशन दिएको छ नि, आफ्नो मतदाताको भोटरको 6% आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो टोलमा, आफ्नो यो नगरपालिकामा 6% पार्टी सदस्य पुर्याउने। उदाहरणको लागि मैले अझ हेरिनँ, म धेरै ठाउँ भनेको थिएँ होइन, बागलुङ नगरपालिकाको कति छ त भोटर सङ्ख्या? एकछिनलाई भन्नुहोस्, भोटर सङ्ख्या 20,000 छ। 20,000 छ भने 6% कति भयो? 1200 भयो होइन। 1200 पार्टी सदस्य अनिवार्य बनाउनु पर्यो। अहिले कति छ? उदाहरण मात्रै भनेको मैले, हाम्रो सङ्ख्या 40,000 होला नि, मतदाता 40,000 भन्दा 2400 बनाउनु पऱ्यो तपाईँहरूले। 2400 पार्टी सदस्य बनाउने भनेर चाहिँ प्रतिज्ञा गर्नुपर्छ आज आगामी दिनको योजना बनाउँदाखेरि। कतिवटा वडा छन् हाम्रो यहाँको? कतिवटा वडा? यो सबै वडामा चाहिँ हामी चुनाव जित्छौँ, त्यो अभियान सुरु गर्छौँ भनेर चाहिँ प्रतिज्ञा गर्ने दिन आज। त्यो डाँडो चलाएर मात्रै बस्ने होइन, कर्मकाण्ड मात्रै गरेर बस्ने होइन, सक्ने होइन, त्यो प्रतिज्ञा गर्ने दिन आज हाम्रो। अनि हाम्रो यो के अरे पालिकाभित्र पालिकाले जति चाहिँ योगदान दिन सक्छ प्रदेश सभाको निर्वाचनमा, प्रदेश सभाको निर्वाचनमा, प्रदेश सभा जिताउनको लागि र प्रदेश सभाको जिताउनको लागि बागलुङ नगरले दिन सक्ने, दिनुपर्ने, नगरमा दिनुपर्ने योगदान के के हो त्यो पनि त्यो आज गर्ने। विचारको हिसाबले हामीले कस्तो पार्टी बनाउँछौँ, बागलुङ नगर कमिटीले आफ्नो कमिटीलाई कस्तो बनाउँछ, जिल्ला कमिटीको सहयोगमा, प्रदेश कमिटीको सहयोगमा कस्तो पार्टी बनाउँछ भनेको विचार चाहिँ आज अनेकता छ हाम्रो भित्र, बुझाइमा अनेकता छ, जनताको बुद्धिले जनता सबैले भन्छ। उदाहरणको लागि म भन्छु, यहाँ हेर्नु न तपाईँ, दक्षिणपन्थी अवसरवाद, दक्षिणपन्थी अवसरवाद भनेको के हो? धेरैले बुझेकै छैन, बुझाएकै छैन पार्टीले। दक्षिणपन्थी अवसरवाद भन्ने चिजलाई चिनेको, त्यसको विरुद्धमा कसरी लड्ने, त्यसलाई कसरी पराजित गर्ने भनेर चाहिँ हामी योजना बनाउन सक्छौँ त। दक्षिणपन्थी अवसरवादको चाहिँ को विरुद्धमा कसरी लडाइँ लड्ने, त्यसलाई कसरी पराजित गर्ने, यो विचारको कुरा हो, यो त व्यवहारको कुरा हो। आचरण व्यवहार चाहिँ कस्तो बनाउनु पर्यो, हाम्रो विचारमा चाहिँ हामीले चाहिँ विचार दक्षिणपन्थी अवसरवादलाई बुझ्ने कुरामा, त्यसलाई ग्रहण गर्ने कुरामा, त्यसलाई बोध गर्ने कुरामा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा सबैको समान धारणा हुनुपर्छ। अनि मात्रै त्यो सफल हुन्छ। अनि मात्रै दक्षिणपन्थी अवसरवाद मार्क्सवाद विरोधी चिन्तन प्रवृत्ति हो, लेनिनवाद विरोधी चिन्तन प्रवृत्ति हो, व्यक्तिवाद आफैमा दक्षिणपन्थी अवसरवाद हो, उदारवाद आफैमा दक्षिणपन्थी अवसरवाद हो, सङ्कीर्णता आफैमा दक्षिणपन्थी अवसरवाद हो, जसले कम्युनिस्ट विसर्जनवाद, यो कम्युनिस्ट पार्टी अब काम लाग्दैन भनेर चाहिँ पार्टी छोडेर हिँडेको छ। हाम्रो पार्टीबाट हिँडिरहेको छ मान्छेहरू। विगतमा अशोक राई हिँड्नुभयो, माओवादीबाट चाहिँ बाबुराम भट्टराई हिँड्नुभयो। यो विसर्जनवादको प्रवृत्ति हो। यो भनेको पार्टीलाई विसर्जनमा पुर्याउने विसर्जनवाद आफैमा दक्षिणपन्थी अवसरवाद। त्यसैले यो चाहिँ दक्षिणपन्थी अवसरवादलाई चिनाउने कुरामा र त्यो चिनाइसकेपछि त्यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिको विरुद्धमा लड्ने कुरामा हाम्रा पार्टी सदस्यहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रा कमिटीहरू कसरी परिचालित गर्ने र कसरी दक्षिणपन्थी अवसरवादलाई चाहिँ बागलुङबाट सबै 753वटा पालिकाबाट हटाउन सकेको दक्षिणपन्थी अवसरवादलाई हाम्रो एमाले पराजित गर्न सक्छौँ। त्यसको योजना बनाउने, विचार निर्माणको कामलाई व्यवस्थित गर्ने, प्रशिक्षणको कामलाई व्यवस्थित गर्ने, तिखार्ने कामलाई व्यवस्थित गर्ने, सङ्गठनात्मक अराजकता भनेको त्यहाँ माथि भन्ने सङ्गठनात्मक अराजकता भनेको के हो? सङ्गठनको जे खालको विधान छ, जे खालको विधि छ, जे खालको प्रक्रिया छ, जे खालको पद्धति छ, जे खालको अनुशासन छ, त्यसलाई नमान्ने त्यो अराजकता हो। त्यो नमान्ने व्यक्ति अराजकतावादी हो। त्यो नमान्ने चाहिँ के अरे पद्धति प्रणाली अराजकतावाद हो। त्यस्तो खालको चाहिँ के अरे अवगुण चाहिँ अराजकता हो। त्यो कहाँ देखा परेको छ भने चाहिँ हाम्रो सङ्गठनमा देखा परेको छ। बागलुङ चाहिँ नगर कमिटीमा देखा परेको छ, माथि भन्दाखेरि बागलुङ जिल्ला कमिटीमा देखा परेको छ, प्रदेश गण्डकी प्रदेश कमिटीमा देखा परेको छ, केन्द्रीय कमिटीमा कतै न कतै होला, विभिन्न चाहिँ जनसङ्गठनमा चाहिँ प्रवृत्ति देखिएको होला, तल जाँदाखेरि बागलुङका चाहिँ के अरे वडामा देखा परेको होला, वडा अन्तर्गतका टोल चाहिँ के अरे कमिटी र गाउँ कमिटीमा देखा परेको होला, गाउँ टोलहरूमा जनसङ्गठनमा देखा परेको छ। विधिलाई नमान्ने, पद्धतिलाई नमान्ने, अनुशासनलाई नमान्ने अनि सङ्गठनात्मक सिद्धान्तलाई नबुझ्ने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा आनाकानी गर्ने, त्यही हो सङ्गठनात्मक अराजकता भनेको। सङ्गठनात्मक अराजकताले कम्युनिस्ट पार्टी जस्तो एउटा अनुशासनमा बस्नुपर्ने पार्टीलाई, अनुशासनमा चल्नुपर्ने पार्टीलाई हामी त्योभित्र अनुशासन कायम गर्न सकेनौँ। हामी अवसरवादीहरू जन्मायौँ, हामी अनुशासन हेर्नलाई जन्मायौँ, हामी अन्तर्घातीहरूलाई चाहिँ जन्मायौँ भने के हुन्छ? कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्छ सक्दैन? अहिले मभन्दा अगाडि बढ्ने थुप्रै हाम्रो सेन्ट्रल कमिटीका मेम्बरहरूले, पार्टीको बागलुङको अध्यक्षले के भन्नुभयो? हामी नेकपा एमालेलाई आजको हाम्रो मिसन के छ, आजको मुख्य लक्ष्य के छ? मिसन भनेको अङ्ग्रेजी शब्दमा भने मिसन भनेको मुख्य लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्ने हाम्रो मुख्य कार्यभार के छ त भन्दाखेरि नेकपा एमालेलाई मिसन 84 भन्छ नि, विक्रम सम्वत 2084 सालमा आम निर्वाचन हुन्छ, स्थानीय तहको चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, केन्द्रको चुनाव हुन्छ। त्यो चुनावमा नेकपा एमालेलाई राष्ट्रिय राजनीतिक शक्ति त नेपाली पार्टी अहिले हो अहिले, तर त्यो राष्ट्रिय राजनीतिक शक्ति मात्रै भएर भएन, नेकपा एमाले निर्णायक राष्ट्रिय राजनीतिक शक्तिको रूपमा स्थापित हुन सकेन, अर्थात् नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन भने यो मुलुकमा स्थिरता पनि काम नहुँदो रहेछ, यो मुलुकमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने काम पनि भएन, सुशासन कायम हुन सकेन, विकासमूलक काम अगाडि बढ्न सकेन, हाम्रो स्वाधीनताका त्यो आन्दोलन कमजोर बन्दै गयो, राष्ट्रिय स्वाभिमान धेरै कमजोर बन्यो, आफ्नो स्वाभिमानलाई बचाउने कुनै पार्टी अगाडि बढ्न सकेन। त्यस कारणले राष्ट्रिय स्वाधीनता बचाउनुको लागि, हाम्रो स्वाभिमान बढाउनुको लागि, हाम्रो प्रतिष्ठा इज्जत मुलुक छ विश्वको सामु चाहिँ अगाडि देखाउनको लागि एमाले चाहियो। त्यसको लागि एमालेको चाहिँ एकल बहुमतको सरकार बन्नु पर्यो। त्यसको व्याख्या त्यही हो। त्यो बनाउनु पर्यो भनेर सबैले भन्नुभएको छ। त्यसमा चाहिँ बागलुङ नगर कमिटीको पनि योगदान हुनुपर्छ भनेर। त्यसको लागि पहिलो शर्त हो आफैभित्र कस्तो पार्टी बनाउने भन्दाखेरि दक्षिणपन्थी अवसरवादबाट मुक्त पार्टी, सङ्गठनात्मक अराजकतावादीहरूबाट मुक्त पार्टी। हाम्रो पार्टी जीवनको आन्तरिक जीवन पार्टी कसरी बनाउने भन्दाखेरि दक्षिणपन्थलाई हराउने, अराजकतावादलाई हराउने, परास्त गर्ने र कम्युनिस्टहरूलाई मार्क्सवादी लेनिनवादी बनाउने। दोस्रो कुरा, देश कसरी बनाउने त? देश बनाउने हाम्रो बाटो के हो? जब जबको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने। हामीले के भनेका छौँ? हामीले के भन्यौँ भने जनताको बोधीले जनवादी क्रान्ति पुरा भयो, शान्तिपूर्ण जनक्रान्ति पुरा भयो।
हामीले भन्दै आएको सामन्तवाद अन्त्य गर्छौँ। सामन्तवाद भनेको एउटा सामन्तीहरूको बिक्री भएको, शोषण र शासन भएको, स्वार्थको गरेको एउटा राजनीतिक प्रणाली, एउटा शासन व्यवस्था जसको नेतृत्व राजाले गरेको थियो, राजतन्त्रले गरेको थियो। सामन्तवाद अन्त्य भयो, राजतन्त्र अन्त्य भयो, राज संस्था अन्त्य भयो, होइन? तर एउटा चिज अन्त्य भएको छैन। हामीले त्यतिखेर भनेको थियौँ, सामन्त वर्गको साथसाथमा दलाल व्यवसाय पुँजीपति वर्गलाई पनि हामी अन्त्य गर्छौँ भनेको थियौँ। तर शान्तिपूर्ण सङ्घर्ष चाहिँ मार्फत चाहिँ सामन्तवाद अन्त्य गर्ने चरणमा, राज संस्था अन्त्य गर्ने चरणमा त्यो चाहिँ के अरे दलाल व्यवसायी पुँजीपति वर्गको पार्टी कङ्ग्रेस र राप्रपा जस्ता पार्टीहरू पनि चाहिँ के अरे कङ्ग्रेस पार्टी र अरू चाहिँ तपाईँको लोकसभा जस्ता अरू चाहिँ लोकसभा जस्ता पार्टीहरूले पनि हाम्रो यो चाहिँ राजतन्त्र समाप्त गर्ने, यो सामन्तवादलाई समाप्त गर्ने अभियानमा साथ दिएको कारणले र उनीहरूको सहयोगले त्यो चाहिँ संयुक्त के अरे क्रान्तिको त्यो के अरे उपलब्धिहरूलाई संस्था गर्ने, नेपालको संविधान निर्माण गर्ने क्रममा उनीहरूको पनि सहयोग भएको कारणले उनीहरूलाई प्रतिबन्ध लगाउन सकियो। आज कुरो साँचो कुरो त्यो हाम्रो यो दुईटै शत्रुमध्ये एउटा शत्रु हराइयो, अर्को चाहिँ राजनीतिक शत्रुको बाँकी छ। त्यो दलाल व्यवसाय पुँजीपति वर्गको हित गर्ने पार्टी कुन चाहिँ हो त? नेपाली कङ्ग्रेस हो। अहिले चाहिँ राप्रपा हो। अझ त्यसमा पनि यस्ता पार्टीहरू छन्, त्यो राष्ट्र पनि त्यही चाहिँ त्यही भित्रको उदार तब्का हो। यस्ता पार्टीहरूले नेतृत्व गरिरहेको जुन चाहिँ त्यो वर्ग छ, त्यो वर्गलाई हामीले परास्त गर्नुपर्ने छ। तर त्यो परास्त गर्ने के भनेको छौँ हामीले? त्यो वर्गलाई परास्त नगरिकन हामी समाजवादको आधारबाट तयार गर्न सक्दैनौँ। त्यस कारण एउटा क्रान्ति सकियो, सामन्तवाद अन्त्य भयो, पुँजीवाद आयो नेपालमा। अब नेपालमा आएको पुँजीवाद कुन बाटो हिँड्ने हो? पुँजीवाद मैले तपाईँको बुझ्ने भाषा भनिरहेको छु, कुन बाटो हिँड्ने? राष्ट्रिय पुँजीवादको बाटो हिँड्यो भने, देब्रेतिर बाटो हिँड्यो भने समाजवादमा पुगिन्छ। दलाल पुँजीको बाटो हिँड्यो भने मुलुक चाहिँ साम्यवादको पतन हुन्छ, मुलुकमा गरिबी बढ्दै जान्छ, धनी झन् धनी हुँदै जान्छ, खरबपतिहरू जन्माउँदै जान्छ, त्यो चाहिँ 150 सङ्ख्यामा हुन्छ, 3-4 करोड नेपाली जनताहरू बेरोजगारी त्यही हुने, गरिबी त्यही हुने, भोकमरी त्यही हुने, शिक्षा स्वास्थ्यको समस्या त्यही हुने। त्यस कारण दलाल नोकरशाही पुँजीपति वर्गको पुँजीवादी बाटो, दलाल पुँजीवादको बाटो हिँड्ने कि राष्ट्रिय पुँजीवादको बाटो हिँड्ने? दलाल पुँजीवादको बाटो हिँडेर समाजवादमा पुग्न सकिन्न। हामीले अघिल्लो पटक समीकरण गर्दै माओवादीलाई भनेको त्यही हो। मैले धेरै ठाउँमा चाहिँ खण्डन गरिरहेको छु उनीहरूको सैद्धान्तिक रूपले माओवादी च्युत भयो। उसले राष्ट्रिय चाहिँ राष्ट्रवादको नारा पनि छोडेर राष्ट्रिय आत्मसमर्पण बाटो, समर्पणको बाटो लियो। त्यस कारणले माओवादी अबदेखि देशभक्त रहेन भनेको थिएँ मैले। उसले दलाल पुँजीपति वर्गको पार्टी कङ्ग्रेसलाई नेता मानेर, उसको विचारलाई नेता मानेर, उसको चाहिँ काँधमा चढेर समाजवादीको शिक्षाको दायित्व सरकारले लिने सरकार समाजवादी सरकार हो। त्यो समाजवादी सरकारको भूमिका एमाले पनि त निर्वाह गर्न सक्छ। त्यस कारण हामी राष्ट्रिय पुँजीवादको बाटो हिँड्नुपर्छ भनेको। स्वास्थ्यमा जे खालको समस्या छ, क्यान्सर लाग्छ मान्छे मरिहाल्छ, उपचार गर्न सक्दैन, किडनी फेर्नु पऱ्यो मान्छे मरिहाल्छ, किडनी फेर्नै सक्दैन। त्यो सबै समस्याहरू जे भएको छ नि, शिक्षा र स्वास्थ्यको सम्पूर्ण दायित्व राज्यले बोक्नुपर्छ। कुनै नाफाखोरको हातमा होइन, कुनै दलालको हातमा होइन, कुनै तस्करको हातमा होइन, कुनै पुँजीपतिको हातमा होइन, त्यो राज्यको हातमा आउनुपर्छ, त्यो राज्यले त्यसको दायित्व बोक्नुपर्छ भनेर। अनि शिक्षा स्वास्थ्यमा सबै राज्यले दायित्व बोकेर गरिब आम जनताका छोराछोरीहरू, श्रमजीवी जनताका छोराछोरीहरूले निसन्देह आफूले पढ्न मन लागेको विषय, पढ्न चाहिँ चाहेको विषय पढ्न पाउने व्यवस्था समाजवाद हो। गरिब बाबुआमाको कोखमा जन्मेर कुनै चाहिँ बच्चा बाबु नानीले चाहिँ पढ्न नपाउने व्यवस्था समाजवाद होइन। त्यो दलाल पुँजीवादी व्यवस्था हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ। छोराछोरी जन्मियो गाउँमा होला, परिवारको मान्छेहरू बिरामी होला, बिरामी भएपछि कसरी उपचार गर्ने होला, कुन सहकारीबाट ऋण लिएर उपचार गर्ने होला, कुन जग्गा घर बेच्ने होला, कुन जग्गा बेच्ने होला, या कुन ब्याङ्कमा ऋण लिएर उपचार गर्ने होला भन्ने चिजको अन्त्य, जनताको उपचारको सारा प्रबन्ध त्यही राज्यले गर्ने, त्यो राज्य समाजवादी राज्य हो, त्यो सरकार समाजवादी सरकार हो। त्यो सरकारको दायित्व नेकपा एमाले मात्रै निर्वाह गर्न सक्छ। किनभने उसले भन्यो राष्ट्रिय पुँजीको बाटो हिँडेर स्वाधीन अर्थतन्त्र निर्माण गरेर, आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर मात्रै हाम्रो ढुकुटी बलियो हुन्छ। ढुकुटी बलियो भए मात्रै हामीले शिक्षा स्वास्थ्यको क्षेत्रमा या चाहिँ यो चाहिँ भत्ताको क्षेत्रमा भत्ता बढाएर चाहिँ सबैलाई चाहिँ एउटा न्याय, सामाजिक न्याय दिन सक्छौँ। सबैलाई चाहिँ तपाईँको के अरे यो शोषण उत्पीडनबाट मुक्त गर्न सक्छौँ। त्यही भनेर त्यस कारणले जब जबको मार्गदर्शनमा समाजवादको आधार तयार। समाजवाद अहिले पुग्न सकिन्छ? सकिँदैन, लामो समय लाग्छ। तर समाजवादमा समाजवादको आधारहरू तयार गर्नु पर्यो, शिक्षाको आधारहरू। मैले भनेको जस्तै यो चाहिँ के अरे वर्गहरू जन्माउने, धनी र गरिबको चाहिँ बिचमा चाहिँ भेदभाव गर्ने शिक्षा प्रणालीको अन्त्य गर्ने, रोजगार प्राप्त गर्ने प्राविधिक शिक्षाको सिपमूलक शिक्षाको व्यवस्था गर्ने, शिक्षामा धनी गरिबको विभेद होइन, शिक्षामा चाहिँ योग्यताको आधारमा क्षमताको आधारमा चाहिँ शिक्षा आर्जन गर्न पाउने व्यवस्थाको सिर्जना, त्यो हामीले चाहेको व्यवस्था हो। काङ्ग्रेसको नेतृत्वमा बनेको या काङ्ग्रेस एकल नेतृत्वमा बनेको चाहिँ सरकारले त्यो काम गर्न सक्छ? काङ्ग्रेस त दलाल पुँजीपतिको हित गर्ने पार्टी हो। त्यही त्यस कारणले मैले यो चाहिँ किन व्याख्या गरेको भनेदेखि हामी जनताको बोकेर जनवादले के भन्छ त भन्दाखेरि शान्तिपूर्ण जनक्रान्ति पुरा भयो, राजतन्त्र समाप्त भयो, सामन्तहरू सकिए, तर अब पुँजीवादी युगमा आइपुग्यो, दो बाटोमा आइपुग्यौँ हामी। कुन बाटो हिँड्ने? राष्ट्रिय पुँजीको बाटो हिँड्ने कि दलाल पुँजीको बाटो हिँड्ने? हामीले भनेका छौँ राष्ट्रिय पुँजीको बाटो हिँड्ने। राष्ट्रिय पुँजीको विकास भयो भने के हुन्छ? मुलुकमा कल कारखानाको विकास हुन्छ, स्रोत उत्पादनको विकास हुन्छ, उत्पादनको उत्पादकता बढ्छ, रोजगारी सिर्जना हुन्छ, गरिबी घट्दै जान्छ, मुलुकको स्रोत र साधन धेरैभन्दा धेरै जनतामा चाहिँ वितरण हुँदै जान्छ, सम्पत्तिको मालिक धेरैभन्दा धेरै जनताको बिचमा चाहिँ पुग्छ। अहिलेको स्थिति के छ थाहा छ? अहिले 40% भन्दा बढी समाजको 40% गरिबहरूको हातमा यो मुलुकको 20% चाहिँ सम्पत्ति पनि छैन। यो मुलुकको स्रोत र साधन, कारखानाको कुरा होला, जमिनको कुरा होला, उद्योगको कुरा होला, सारा सारा चिजहरू। त्यस कारण हामीले त्यस्तो व्यवस्था चाहन्छौँ, सबै घर घरमा कुनै न कुनै आम्दानी गरेर, या त देश पेसा गरेर, या त व्यवसाय गरेर, या त उद्यम गरेर कुनै न कुनै चाहिँ तपाईँको आम्दानी गर्ने चाहिँ परिवारको चाहिँ सिर्जना गर्ने, गरिबी घटाउँदै लैजाने, रोजगारी सिर्जना गर्दै लैजाने। दलाल पुँजीले के गर्छ? दलाल पुँजीले 100 घराना, 100जना चाहिँ घरानाको चाहिँ उच्च घरानाको चाहिँ हातमा यो मुलुकको सारा सम्पत्ति केन्द्रित छ, 80% उनीहरू केन्द्रित छ। त्यसलाई ल्याएर हामी त्यसलाई बिस्तारै बिस्तारै जनताको हातमा स्थानान्तरण गर्न चाहन्छौँ। समाजको स्वामित्व चाहिँ बढ्दै जाने व्यवस्था समाजवाद हो। राज्यको स्रोत र साधनमा, राज्यको सम्पत्तिमा, राज्यको चाहिँ वित्त सम्पत्तिको वितरणमा, त्यसको उपभोगमा धेरैभन्दा धेरै जनताको हातमा सम्पत्ति वितरण हुँदै जाने भनेको कुरो त्यस्तो समाज निर्माण गर्न खोजेको त्यो दलाल पुँजीवादबाट सम्भव छैन, त्यो राष्ट्रिय पुँजीको बाटोबाट हो। त्यस कारणले मैले तपाईँहरूलाई के भनेको भनेदेखि राष्ट्रिय पुँजीको निर्माण गर्ने बाटोमा हिँड्नको लागि नेकपा एमाले बलियो हुनु पर्यो, नेकपा एमालेको हातमा चाहिँ तपाईँको जनमत आउनु पर्यो, नेकपा एमालेको हातमा चाहिँ बहुमत आउनु पर्यो। त्यो एकपटक चाहिँ 5 वर्ष चुनाव चाहिँ जितेर समाजवाद आउँदैन। त्यो त दसौँ वर्ष, 5 वर्ष जित्नु पर्यो, 10 वर्ष जित्नु पर्यो, 15 वर्ष जित्नु पर्यो, 20 वर्षमा जित्नु, 25 वर्षमा कमसेकम 30-40 वर्ष अकन्टक नेकपा एमालेको शासन आयो भने मात्रै समाजवादको आधार सबै तयार हुन्छ। धेरै ढिला भइसक्यो, अर्का धेरै कहाँ पुगिसक्यो, अर्का चन्द्रमा पुगिसक्यो, हामी जमिनमै छौँ, तर 10 तलाबाट माथि हेरिरहेको छौँ हामी, एक यसको फुटकिलो पनि माथि छैन, कति ढिलो भइसक्यो। त्यस कारणले यो चाहिँ चाँडोभन्दा चाँडो मुलुकको विकास गर्ने हो भने नेकपा एमालेको सरकार जान्छ, नेकपा एमालेको बहुमतको सरकार जान्छ, अनि मात्रै मुलुकमा स्थिरता हुन्छ, मुलुकमा सुरक्षा हुन्छ, मुलुकमा विकास हुन्छ, मुलुकमा सुशासन कायम हुन्छ र मुलुकमा समाजवादको आधारबाट तयार भएर सबै जनता सुखी हुन्छ। हो, यो काम बेल्याउनको लागि पहिलो शर्त हो तपाईँले जनबल बढाउनुपर्छ। हिजो 10,000 भोट हामीलाई आएको थियो भने अब कमसेकम 15,000 20,000 बढाउनु पर्यो। हिजो पार्टी सदस्य 700 थियो भने अब चाहिँ तपाईँको 2400 गराउनु पर्यो 3 वर्षभित्र। हिजो कमिटी राम्रोसँग चलाएको छैन, राम्रोसँग चलाउनु पर्यो। समाजको सकारात्मक पक्षका कोही व्यक्तिको चाहिँ त्यो तपाईँको क्षमता योग्यता खेर नजाओस्, क्रान्तिको पक्षमा, निर्माणको पक्षमा, परिवर्तनको पक्षमा लगाउने काममा यो कमिटी लागोस्, त्यसको योजना बनोस्, त्यो काममा सफलता मिलोस् भनेको मैले तपाईँलाई। अब त्यो राम्रो नीति त बनायो, तर त्यो राम्रो नीतिलाई कार्यान्वयन गर्ने चाहिँ नेतृत्व छैन भने के हुन्छ? क्रान्तिमा, परिवर्तनमा, निर्माणमा चाहिँ नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। संसारमा तेङ सियाओपिङको नाम किन आउँछ चिनमा? तेङ सियाओपिङ आजको तेङ सियाओपिङ हिजो के अरे आधुनिक युगको तेङ सियाओपिङ नभएको भए अहिलेको चिन बन्ने थिएन। पृथ्वी अनुभव भइसक्थ्यो। संसारको अमेरिकालाई चाहिँ 200 वर्ष अगाडि के अरे बनेको अमेरिकालाई चाहिँ 40 वर्षको चाहिँ के अरे चिनले चाहिँ उछिन्यो। नेतृत्व चाहिन्छ, त्यस कारण असल नेतृत्व चाहिन्छ, योग्य नेतृत्व चाहिन्छ, सक्षम डेडिकेटेड नेतृत्व चाहिन्छ। हामीलाई तेङ सियाओपिङको आवश्यकता छ। पिपुल्स एक्सन पार्टी नामको उसको पार्टी 1965देखि आजका दिनसम्म लगातार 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 चुनाव जितिरहेको छ।
हो, त्यस्तै पिपल्स एक्सन पार्टी चाहिँ लगातार लगातार त्यो चुनाव जित्ने पार्टी बनाउनु पर्यो नेकपा एमाले। त्यसको लागि उसबाट केही न केही सिकौँ न। उसले के गर्छ, एकपटक के भयो, ली क्वान यू सरकार प्रधानमन्त्रीबाट अवकाश लियो आफै, उनका छोरा प्रधानमन्त्री बन्यो। छोरा प्रधानमन्त्री गएको बेलामा, प्रधानमन्त्री भएको बेला फेरि चुनाव प्रचारमा जानु पर्यो। चुनाव प्रचारमा जाँदाखेरि उनीहरूको एउटा चाहिँ कुरा टाइकुन भन्छ नि, ठुलो चाहिँ तस्कर, ठुलो चाहिँ तपाईँको के अरे भ्रष्टाचारी, अनि तर त्यसलाई राजनीतिले बचाइरहेको व्यक्ति, राजनीतिको आगमा बसेको व्यक्ति, त्यसोलाई अङ्ग्रेजीमा टाइकुन भन्छ। टाइकुन, एउटा टाइकुनलाई चाहिँ तपाईँको उनीहरूले चाहिँ के अरे जमानतमा छोडिदिएछ, कानुनले भेटेन, कानुनले भेटेपछि जमानतमा छोडिदिएछ। चुनाव प्रचारमा गयो, चुनाव प्रचारमा जाँदै के अरे ली सिन हुनलाई चाहिँ तपाईँको जनताले प्रश्न सोधे, प्रधानमन्त्रीज्यू तपाईँको सरकारको बेलामा त्यस्तो टाइकुनलाई, त्यस्तो भ्रष्टलाई, त्यस्तो तस्करलाई राजनीतिको चाहिँ आडमा किन छोडियो, अनि त्यस्तो पार्टीलाई हामी किन भोट हाल्ने भनेर उनले सिधै चाहिँ तपाईँको भन्नु गल्ती भएछ। काम गर्न जाँदाखेरि गल्ती हुन्छ, त्यो गल्ती महसुस गरेर अब चाहिँ के अरे त्यो काम गर्दैन भन्ने कुरो महान हो। त्यस कारण हामी अब यो काम गर्दैनौँ, यस्तो काम गर्दैनौँ हामी, फेरि पनि अर्कोपल्ट काम गर्दाखेरि फेरि यस्ता गल्तीहरू हुनसक्छ, फेरि हामी सुधार्दै जान्छौँ भनेपछि उनको यो चाहिँ उत्तरमा जनताले सन्तोष महसुस गर्यो, ठिक छ भोट हाल्ने। कमजोरी भएको छ भने हामीले पनि जनताको अगाडि चाहिँ माफी माग्न सक्नुपर्छ, हाम्रो भोट हाल्छ उनीहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ हामी। त्यस कारणले लगातार लगातार सरकार चाहिँ के अरे पार्टीले किन जितिरहेछ। अनि तपाईँको आजको चाहिँ के अरे साउथ के अरे सिङ्गापुर 7 सालमा त सिङ्गापुर जहाँ थियो हामी उनीहरूभन्दा हामी अगाडि थियौँ। उसको चाहिँ $50 थियो, हामी पनि 50। उसको आज चाहिँ तपाईँको के अरे झन्डै झन्डै $82,000 भइसक्यो प्रति व्यक्ति आम्दानी, हाम्रो जम्मा चाहिँ 1450 छ। किन त्यसो? त्यस कारणले विकास निर्माणको काममा, मुलुक हाँक्ने काममा असल नेता चाहिन्छ। असल शासनको लागि असल नेता चाहिन्छ, निर्माणको लागि असल नेता चाहिन्छ। तुलनात्मक रूपमा नेपालको राजनीतिमा चाहिँ के अरे अरू के अरे प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री भयो, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, माधव नेपाल हुनुभयो, झलनाथ हुनुभयो, यी सबै नेताभन्दा अहिलेका हाम्रा नेता अध्यक्ष केपी शर्मा ओलीले राम्रो नेतृत्व गर्नुपर्छ यो सबै क्षेत्रमा। त्यस कारण त्यस्तो नेताको नेतृत्व पाइदिएको बेलामा हामीले पार्टीलाई चाहिँ तपाईँको के अरे सिङ्गल एकल बहुमत प्राप्त गर्ने ठाउँमा पुर्याउन सकियो, निर्णायक राष्ट्रिय राजनीतिक शक्तिको रूपमा चाहिँ डेभलप गर्न सकियो भने समाजवादको चाहिँ आधार निर्माण गर्ने कुरामा हामीले चाँडै काम गर्न सक्छौँ। हो, त्यस कारणले त्यस्तै चाहिँ खालको नेतृत्व चयन गर्नुहोस्। यहाँ चाहिँ भयङ्कर भयङ्कर चाहिँ ली क्वान you खोज्न खोजेको होइन, तर मैले सङ्केत गरेको कुरा के हो भने कमसेकम बागलुङको विकास कसरी गर्ने भनेर चाहिँ एउटा भिजन ड्रिम बोकेको मान्छे चाहियो। बागलुङको विकास के हुन्छ, कसरी गर्ने, मेयर भयो भने के विकास गर्ने, वडा अध्यक्ष भयो भने के विकास गर्ने, हरेक चाहिँ ड्रिम नभएको सपना नभएको नेताले मुलुक बनाउन सक्दैन। म मुलुकलाई यस्तो बनाउँछु भने सपना बोकेका नेता हुनु पऱ्यो, भिजन बोकेका नेता हुनु पऱ्यो, भिजन अनुसार चल्ने आँट हिम्मत भएको नेता हुनु पऱ्यो। हामी सबै पालिका पालिकामा वडा वडा त्यस्तो नेता निर्माण गर्ने क्रममा अगाडि लागौँ। हामी अहिलेको अहिले नपाइरहेको बिस्तारै त्यो बाटोमा हिँडौँ त हामी नेकपा एमाले चमत्कार गर्न सक्छ, चमत्कारी परिणाम ल्याउन सक्छ। त्यो काममा तपाईँलाई समर्थन गर्ने चाहिँ गर्दैछु। त्यस्तो नेतृत्व भन्छ। यो चाहिँ मिलेर आउँछ कि लडेर आउँछ मलाई थाहा छैन। यसमा चाहिँ हामी भ्रममा छौँ। नेताले अल्पको भाषण गर्दैछन् कहिले कहिले। हाम्रो चाहिँ भाषण के छ, बुझाइ के छ, सहमति भयो भने कायदा भयो, चुनाव हुने बित्तिकै भत्ताभुङ भयो भन्ने चाहिँ अर्थ हुन्छ। कहिले पनि होइन, कहिले पनि होइन। हाम्रो लडाइँ के हो? हाम्रो लडाइँ जनताको बोधले जनवादी कार्यदिशा हो। जनताको बोधले जनताले के भन्छ? तिमीले मुलुक चलाउने हो भने जनताबाट निर्वाचित गरेर आऊ, कसैले टिका लगाइदियो भनेर मुलुक चलाउने होइन भन्छ। तिमीले पार्टी चलाउने हो भने पार्टीको कार्यकर्ताबाट, पार्टीको अधिवेशनबाट निर्वाचित भएर आऊ। त्यो निर्वाचन भनेको सहमति पनि हुनसक्छ, त्यो निर्वाचन भनेको बहुमत आउनुद्वारा पनि हुनसक्छ। के हो? त्यस कारणले हामी चाहिँ सेलेक्सनको पक्षमा होइन, इलेक्सनको पक्षमा हो एमाले जहिले पनि। जबसम्म हामी जनताको प्रतिनिधि जनवादलाई हाम्रो मार्गदर्शक सिद्धान्त मान्छौँ, नेतृत्व चयन गर्ने बेला राज्यको नेतृत्व होस् या पार्टीको नेतृत्व होस्, प्रतिस्पर्धैबाट टिका लाएर होइन, जसले टिका लाउने कुरा गर्छ त्यो जबरजस्ती विरोधी भनेर मान्नुपर्छ। त्यो एमालेको सिद्धान्त विरुद्ध मान्नुपर्छ। मैले किन भन्छु त्यो भनेदेखि निर्विरोध भनेको चाहिँ चुनाव होइन भन्ने अर्थ होइन, हाम्रो त्यो बुझाइ छ। निर्विरोध भनेको पनि चुनाव हो, सबभन्दा राम्रो चुनाव हो। सबैजनाले एकजनालाई समर्थन गर्ने कुरा सबभन्दा राम्रो चुनाव होइन त्यो। त्यस कारण निर्विरोध सबभन्दा राम्रो चुनाव। तर जबरजस्ती लाग्यो निर्विरोध होइन। यो हौसले सर्वसम्मत रूपमा फलाना चाहिँ यो बागलुङ नगर कमिटीको अध्यक्ष हो भनेर चाहिँ निर्णय गर्छ भने त्योभन्दा राम्रो कुरो के हुन्छ? सबैले मन पराएको नेता राम्रो कि 8-10 51 जनाले मन पराएको चाहिँ नेता राम्रो? सयमा सयजनाले मन पराएको नेता राम्रो होला नि, त्यही चुनाव राम्रो होला नि। त्यस कारण निर्विरोध भयो भने चुनाव होइन, प्रतिस्पर्धा बहुमत अल्पमत आधारमा निर्वाचन भने चुनाव हो भन्ने कुरा गलत कुरा हो। चुनावका दुईटा विधि छन्, एउटा निर्विरोधबाट चाहिँ नेता छान्ने, एउटा चाहिँ अल्पमत बहुमतबाट चाहिँ नेता छान्ने हो। यो कुरामा चाहिँ हामी राम्रोसँग बुझ्नुपर्छ, सिद्धान्त राम्रोसँग बुझ्नु पर्छ। यसको चाहिँ विरोध गर्न हामीले सिद्धान्तलाई व्याख्या गर्ने कुरा हो। अहिले के गरिरहेको छ, के अरे मेलमिलापको नाउँमा 1.5 महिना लाग्यो कतिपय ठाउँमा, नाम किन भन्नु मैले, 1.5 महिनाभित्र मिलाप गर्ने नाउँमा चाहिँ तपाईँको पकायो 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 पकायो, 1.5 महिनाभित्र बल्ल चाहिँ निकाल्यो मान्छे। अनि मान्छे चाहिँ अलिक प्रतिनिधिहरू गएर कहाँ गइसक्यो, 1.5 महिनापछि बल्ल फलाना चाहिँ प्रदेश कमिटीको सदस्य बनेछ भन्ने थाहा पायो। त्यही व्यक्तिले पनि थाहा छैन ऊ चाहिँ के अरे प्रदेश कमिटीको सदस्य बनेको हो। यस्तो चाहिँ मेलमिलाप होइन भनेको हाम्रो अध्यक्षले पनि त्यस्तो मेलमिलाप नगर, सकेसम्म सहमति गर, सहमति भएन भने स्वस्थ प्रतिस्पर्धा गर। हामीले भनेको त्यो हो। र हामीले कसरी बुझ्छौँ, कसरी व्याख्या गर्छौँ त्यसमा चाहिँ फरक छ। त्यस कारण मैले त्यो कुरा भने। त्यस कारणले तपाईँहरू पहिला भएका कमी कमजोरीहरू के के हुन् त्यसलाई फुट्याउने, अब यो कमी कमजोरी दोहोऱ्याउँदैन भनेर चाहिँ शिक्षा लिने, प्रतिज्ञा गर्ने र विगतमा सबै नराम्रो काम मात्रै भएको थिएन नि, राम्रो राम्रो कामहरू पनि भएको छ, त्यसलाई अनुसरण गर्ने, त्यसलाई चाहिँ निरन्तरता दिने एउटा काम थियो। दोस्रो काम, अब 3 वर्षभित्र के के काम गर्ने, विचारमा के काम गर्छौँ, सङ्गठनमा के काम गर्छौँ, होइन, विकास निर्माणमा के काम गर्छौँ, हामी शासन प्रशासन कसरी चलाउँछौँ, पार्टी कार्यालय कसरी चलाउँछौँ, नगरपालिका कसरी जित्छौँ, यो योजना हो 3 वर्ष योजना हो। र त्यो योजनालाई कार्यान्वयन गर्ने असल र सक्षम र योग्य र इमान्दार नेता चयन गर्ने, यति काममा तपाईँले सफलता मिलोस् र यो शुभकामना छ। त्यस कारण अहिले चाहिँ हामी चाहिँ के अरे धेरै चाहिँ कुराकानी गर्छौँ, तर हामीले चाहिँ मिसन चाहिँ के अरे 84 या चाहिँ 84 को चाहिँ के अरे लक्ष्य प्राप्त गर्नको लागि केही शर्तहरूसँग भयो, केही कन्डिसनहरूसँग भयो, त्यो त्यसै आउँछ आउँदैन। यो थालको भात पनि घाँस पनि हाम्रो चाहिँ हात यो नसाले नठेलिकन मुखमा आउँदैन। राज्यले सरकारले ल्याइदिएको पानीको धारा पनि धारामा पानी आउँछ, धारा खोलेर चाहिँ गाडी थापेर खान जानेन भने त्यसको के अर्थ प्रयोजन? त्यस कारणले चाहिँ हामीले काम गर्न जान्नु पर्यो, उपलब्धिलाई हासिल गर्न सक्नु पर्यो, त्यसलाई बचाउन जोगाउन सक्नु पर्यो, त्यो काम गर्नु पर्यो भने चाहिँ भनेको मेरो होइन। र पहिला चाहिँ कुरो किन मुख्य कुरा के हो भनेदेखि हामीलाई चाहिँ के अरे बहुमत चाहिँ हाम्रो कारणले ल्याउने कि अर्को कारणले ल्याउने, अरूले सहयोग गरिदिएर, अरूले चाहिँ माओवादी लगायतका कम्युनिस्टहरूलाई चाहिँ जुटाइदिएर हामी मिसन 84 पुरा गर्ने कि हाम्रो आफ्नै बलबुताले मिसन 84 पुरा गर्ने, कुन चाहिँ कुरा हो? हाम्रो आफ्नै बलबुताले आफ्नै आन्तरिक शक्तिले चाहिँ गर्ने होला नि त। आन्तरिक शक्ति चाहिँ आफ्नो शक्ति बलियो बनाउने पहिलो मिसन 84 पुरा प्राप्त गर्ने पहिलो शर्त भनेको के भने बलियो एकताबद्ध अनुशासित एमाले आज आवश्यकता हो। र आज चाहिँ हाम्रो चाहिँ के अरे हामीले चाहिँ ध्यान दिनुपर्ने छ, हाम्रो शैली बिग्रेको छ, नेतालाई सानो गर्न खोज्दैछ, नेतालाई प्राइभेटाइज गर्ने भन्छ नि, नेतालाई गुटकरण गर्दैछ। हामी फलानाका मान्छे, यिनीहरू ढिस्काराका मान्छे, यो गलत कुरा हो। यसले पार्टीलाई बलियो बनाउँदैन, पार्टीभित्र फेरि गुटको सिर्जना गर्ने कुरा। हामी संस्थापन, उनीहरू गैर संस्थापन, पार्टीभित्र हिजो चाहिँ गैर संस्थापन र गैर संस्थापन कुन बेला भनिन्थ्यो भने जुन बेला पार्टीभित्र दुई लाइनको सङ्घर्ष हुन्थ्यो, दुई लाइनको सङ्घर्षभित्रमा भोट हाल्ने बेलामा जस्तो पाँचौँ महाधिवेशनमा हामी जनताको उपयोगी जनताको पक्षमा उभिएको 76% मान्छेहरू प्रतिनिधिहरू, सिपिएमएनएलले भन्यो परिभाषित नौलो जनवाद भन्ने, सिपिएमएनएलको पक्षमा 15% चाहिँ प्रतिनिधिहरू उभिए। मोहनचन्द्र अधिकारीले भन्यो परम्परागत नौलो जनवाद भन्यो, त्यसको पक्षमा 7% मान्छेहरू उभिए।
रघुजी पन्त हुनुहुन्थ्यो नि, उहाँले चाहिँ के अरे सामाजिक जनवाद भन्यो, सोसल डेमोक्रेसी भन्नुभयो। त्यसको पक्षमा रघु पन्त आफै पनि भोट हाल्न आउनु भएन, उहाँले 0 मत पायो। अनि जसले चाहिँ 76% मत प्राप्त गर्यो र पार्टीको आधिकारिक जो निर्णय के अरे कार्यक्रम बन्यो, जनताको गैर जनवाद संस्थागत विचार, संस्थागत राजनीतिक कार्यक्रम। अनि तपाईँको गैर संस्थापन या प्रतिपक्ष चाहिँ विचार के भयो, जो पराजित भयो त्यो चाहिँ सीपी मैनालीको चाहिँ विचार, मोहन चन्द्रको विचार, रघुजीको विचार, यिनीहरू चाहिँ तपाईँको प्रतिपक्षी विचार, अल्पमतको विचार हो। त्यस्तो बेलामा चाहिँ यो संस्थापन र यो गैर संस्थापन भन्ने हुन्छ। अहिले हामी विचारमा प्रतिस्पर्धा गरेका छौँ, भोट हालेका छौँ हामीले। केपी ओलीले ल्याउनु भएको चाहिँ नेपालको राजनीतिक प्रतिवेदन चाहिँ को पक्षमा को को विपक्षमा भनेर भोट हालेका थियौँ, सर्वसम्मत रूपले पास गऱ्यौँ। हाम्रो संविधानको प्रस्ताव सर्वसम्मत रूपले पास गऱ्यौँ, हाम्रो विधान सर्वसम्मत रूपले पास गऱ्यौँ हामी, होइन? अनि हामीले चाहिँ एउटा चाहिँ लिस्ट तयार गऱ्यौँ, अध्यक्षले एउटा लिस्ट तयार गर्नुभयो, यो चाहिँ यो हुनसक्छ भन्ने। अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पौडेल, उपाध्यक्षहरू फलाना फलाना फलाना, महासचिव शङ्कर पौडेल, उपमहासचिव पृथ्वीसुब्बा गुरूङ, प्रतिनिधि ज्ञवाली, सचिवहरू चाहिँ तपाईँको गोकर्ण विष्ट, योगेश भट्टराई, पद्मा अर्याल, त्यसरी बाँकी लिस्टहरू। उपाध्यक्षमा को उठ्नुभयो? हाम्रो जुन थियो आधिकारिक लिस्ट थियो त्यसको विरुद्धमा को लड्यो? घनश्याम भूषाल लड्नुभयो। उपाध्यक्षमा को, अध्यक्षमा को लड्नुभयो? भीमराव लड्नुभयो, भीमराव पराजित हुनुभयो। संस्थापक अध्यक्ष केपी शर्मा ओली, भीमराव होइन। संस्थापक उपाध्यक्षहरू विष्णु पौडेलदेखि लिएर युवराज ज्ञवाली, अशोक लिएर 6 जना चाहिँ कमरेडहरू। घनश्याम भूषाल के भयो? प्रतिपक्ष या गैर संस्थापन चाहिँ उपाध्यक्ष, उपाध्यक्ष गैर संस्थापन चुनावमा हारे। पृथ्वीसुब्बा गुरूङ जितेर आयो केपी ओलीको लिस्टमा। प्रतिनिधि ज्ञवाली केपी ओली जितेर आयो। प्रतिनिधि ज्ञवाली चाहिँ गैर संस्थापन हुने, पृथ्वीसुब्बा चाहिँ संस्थापन हुने हुन्छ, कहीँ व्याख्या हुन्छ? आज त्यो व्याख्या गर्दैछ पार्टीभित्र, त्यो गलत कुरा हो, त्यसको भण्डाफोर गर्नुपर्छ, त्यसको चाहिँ विरोध गर्नुपर्छ हामी। यसरी पार्टी अगाडि बढ्दैन, पार्टीमा एकता पनि कायम हुँदैन। आफ्नो स्वार्थमा केपी ओली त नेकपा एमालेको चाहिँ आज 5 लाख, 10 लाख 5 लाख भन्नु पऱ्यो हामी सूचीकरण गर्दाखेरि, होइन? 5 लाख पार्टी सदस्यको नेता हो। हाम्रो चाहिँ 23 जनसङ्गठनको पनि नेता हो। हामीलाई कति लाख जनताले भोट हाले? 27-28% जनताको चाहिँ नेता हो। र हाम्रो प्रयत्न के छ? उहाँको योग्यताले के भन्छ, उहाँको चाहिँ के अरे अठोटले के भन्छ, गतिशीलताले के भन्छ? त्यस्तो होइन। 1.25 करोड मान्छेले भोट हाल्यो भने 3 करोड मान्छेको चाहिँ के अरे नेता हो केपी ओली भने चाहिँ त्यो चाहिँ राष्ट्रिय चाहिँ नेताको रूपमा राजनीतिको रूपमा हामी स्थापना गर्न खोज्दैछौँ हामी। तर हाम्रै चाहिँ के अरे पार्टी चाहिँ हिजो चाहिँ नेकपामा चाहिँ विभाजन भएर राष्ट्रिय चाहिँ के अरे नेताको चाहिँ त्यो चाहिँ के अरे राजनेताको त्यो चाहिँ पगरी हामीबाट अहिले खोसिएको छ। हामी त्यो पगरी उतार्ने फेरि पनि हाम्रो नेता हाम्रो अध्यक्षलाई चाहिँ राष्ट्रिय चाहिँ के अरे राजनेता बनाउन चाहन्छौँ हामी। सबैले यसरी स्वीकार गरे, किनभने सबैले भनेको छ समृद्ध नेपाल सुखी नेपाली, यो केपीको विचार हो। केपीको विचारलाई त आज काङ्ग्रेसले पनि भन्यो, माओवादीले पनि सबैले त्यो कुरा होइन भन्न सकेका थियौँ। त्यस कारणले राजनेताको विचारमा राजनेताको आधारमा एउटा केपीले निर्माण गर्नुभयो। राष्ट्रिय स्वाधीनताको त्यत्रो आन्दोलन भयो, सारा चाहिँ तपाईँको देशलाई एकजुट पारेर हामी बरु एक छाक खाना खान्छौँ, भारतले चाहिँ ग्यास के अरे रोक्यो भनेर हामी भारत सरकारको घुँडा टेक्दैनौँ भनेर चाहिँ राष्ट्रिय स्वाधीनताको आन्दोलन गरौँ। उहाँले स्वाधीनता आन्दोलन नेतृत्व गर्नुभयो। 3 करोड नेपालीले साथ दियो, भारतले त्यो नागरिकत्व फिर्ता लिनु पऱ्यो। त्यहीँनिर चाहिँ उहाँको राजनीतिक भूमिका त्यहीँनिर देखिएको थियो। तर पार्टीभित्र झगडा उठाएको त्यो चाहिँ अहिले चाहिँ फेरि पनि तलमाथि भएको छ। त्यस कारण हामी त केपी ओलीलाई राजनेता बनाउनुपर्छ भनेर लागेका चाहिँ एमालेका मान्छेहरूले केपी ओली हाम्रो फलानाको होइन भन्न मिल्छ पृथ्वीसुब्बा गुरुङले? म त केपी ओलीसँग 50 सालदेखि 9 वर्षपछि हिँडेको। हामी त छैटौँ महाधिवेशन केपीसँग, सातौँमा केपीसँग, आठौँमा केपीसँग, नौमा केपी ओलीसँग, दसौँमा पनि केपी ओलीको महासचिव भएको मैले केपी ओली मेरो हो। अरू चाहिँ के अरे एमालेको अरू चाहिँ के अरे कार्यकर्ताले अन्याय हुँदैन, केपी ओली उनीहरूको होइन। केपी ओलीको चाहिँ बललाई घटाउने काम, हाम्रो नेतालाई घटाउने काम चाहिँ हामीले गर्नु, हामी त्यो काम गरिरहेको छौँ। त्यसले पार्टी बलियो हुन्छ। सबैले भन्न पाउनु पऱ्यो केपी ओली मेरो नेता, केपी ओली हाम्रो नेता। आजको आवश्यकता त्यो हो नि, पार्टीभित्र एकमा एकता कायम गर्ने, विचारमा एकता छँदैछ, शैलीमा चाहिँ एकता चाहिँ कायम गर्ने प्रयत्न गर्नु पऱ्यो हामीले।
भावनाको एकता कायम गर्ने प्रयत्न गर्नु पर्यो। विचारमा मात्रै एकताले हुँदो रहेछ नि त। यो विचारमा एकता हुनु पर्यो, सङ्गठनमा एकता हुनु पर्यो, शैलीमा एकरूपता हुनु पर्यो, भावनामा एकता हुनु पर्यो। हामी सबै एउटै आन्दोलनमा, एउटै विचारमा, एउटै कार्यक्रममा लागेका छौँ। त्यस कारण हामी कमरेड भनिरहेका छौँ। हामी किन साथी हुँदैन? विचार एउटै छ, धारणा एउटै छ, उद्देश्य एउटै छ, लक्ष्य एउटै छ। देशको परिवर्तनको लागि एउटै कमिटीमा बसेर काम गरेका छौँ। त्यस कारण त हामी कमरेड हौँ। एउटै उद्देश्यको लागि, एउटै लक्ष्यको लागि, समाज परिवर्तनको लागि, समाजबाट अन्याय र अत्याचार हटाउनको लागि, न्यायको पक्षमा, सत्यको पक्षमा, परिवर्तनको पक्षमा र यस्ता दशपति अवसरवादको विरुद्धमा, अराजकवादको विरुद्धमा लड्ने भनेर हामी कसम खायौँ। यसको चाहिँ यो अभियानमा लाग्न तपाईँलाई ढुकढुक भएर चाहिँ लागेको, निर्धक्क भएर न्यायको पक्षमा लाग्ने, निर्धक्क भएर सत्यको पक्षमा लाग्ने, निर्धक्क भएर परिवर्तनको पक्षमा, निर्धक्क भएर केपीलाई अध्यक्ष भन्ने, हाम्रो नेता हो, निर्धक्क भएर जबजबाजी हो भन्ने, निर्धक्क भएर एमाले हो भन्ने, यस्तो कुरामा कसैले चाहिँ तपाईँको बिमारी भन्ने चाहिँ कसैलाई अधिकार राख्छ? त्यसको व्यक्तिवाद एमाले चाहिँ मात्रै बलियो बनाउन सकिन्छ। त्यस कारण आज आन्तरिक शक्ति मुख्य शक्ति हो। हामीले आफ्नो आन्तरिक शक्तिलाई यसरी बलियो गर्नुपर्छ। त्यस कारणले कमरेडहरू यो काम चाहिँ गरेर